दुःख सुख सकारात्मक नकारात्मक कुराहरू रुचाउने एउटै मात्र चौतारी राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूमाझ म फेरि पनि उपस्थित भएको छु श्याम कुलुङ। स्वीकार्नुहोला मेरो सप्रेम नमस्कार। अझ धेरै समयदेखि तपाईँहरूको माया अनि विश्वासले यसरी मेरा पाइलाहरू निरन्तर अगाडि बढ्ने क्रममा धेरै दुःख पीडामा परेकाहरूको आवाजलाई धेरै सामु पुर्याउँदै, धेरैको साथ सहयोगलाई अनि धेरै सामु पुर्याउँदै आइरहेको छु भने आज यति बेला फेरि उपस्थित भएको छु म काठमाडौँको तारकेश्वर नगरपालिकाभित्र जरङ्खु भन्ने ठाउँमा आइपुगेको छु। र विशेष गरी मलाई साइप्रसबाट हाम्रो मोरङ जिल्ला केराबारी निवासी हाम्रो कविता थापा हुनुहुन्छ साइप्रसमा। उहाँले मलाई अनुरोध गर्नुभयो, त्यहाँ एकजना हाम्रो भाइ एकदमै नाजुक अवस्थामा बिराम भएर एकदमै उहाँको आर्थिक कमजोर छ, उहाँको अवस्था एकदमै नाजुक छ, प्लिज त्यहाँ गएर एकपटक उहाँलाई भेटेर के कस्तो छ उहाँको अवस्थालाई एकपटक रिपोर्ट लिइदिनु भन्नुभएकोले गर्दा म यहाँसम्म आएको छु। र यति बेला मसँग हुनुहुन्छ स्क्रिनमा भनौँ हाम्रो मदन गिरी, नुवाकोट जिल्ला पञ्चकन्या निवासी। उहाँ के कसरी यहाँसम्म आउनुभएको छ र के कसरी बसिराख्नु भएको छ, उहाँको समस्या के रहेछ त यसबारेमा म तपाईँहरूमाझ प्रस्टाउन चाहन्छु। म उहाँसँग जोडिनेछु है त।
राम्रो नराम्रो कुरा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म आग्रह गर्न चाहन्छु, लाइक, शेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला है। धन्यवाद।
नमस्कार भाइ, अनि स्वागत छ तपाईँलाई।
हजुर नमस्कार, हजुरलाई पनि धन्यवाद।
म यहाँ तपाईँसम्म त आइपुगेँ होइन, तपाईँ र मेरो चिनजान हाम्रो पहिला थिएन, पहिलो भेटै भनौँ।
हजुर,
खास समस्या के रहेछ अनि कस्तो छ भनिदिनुहोस् न।
मलाई चाहिँ यो खास पहिला सुरुमा हल्का मेरो नसामा चाहिँ त्यो सिपकिनाले पिटेको जस्तो सानो हल्का चोट जस्तो देखियो। बेलुका सधैँ सुतेको थिएँ, बिहान उठ्दाखेरि त्यस्तो भयो, खासै मतलब गरिनँ मैले। अनि पछि यत्तिकै नै भयो, अब सामान्य नै जस्तो लागेर बसेँ। पछि हस्पिटल जाँदाखेरि चाहिँ यो डिबिटी भन्ने रोग लागेको रहेछ, यो नसा सम्बन्धी। मेरो चाहिँ सेतो रगत कम भएको, रातो रगत बढी र बाक्लो भएको। त्यसपछि हस्पिटल बसेँ, चेकअप गराएँ। अनि मैले चाहिँ यो वारफारिन 7 भन्ने औषधि दिनुभयो डक्टरले, जुन चाहिँ यो हाम्रो शरीरको नसा खुलाउने रहेछ। त्यही अनुसार त्यो औषधि खाँदा खाँदा मेरो नसा त अब यो ब्लड जाम भएको मात्रै त फुल्ने भएन, शरीरको सबै फुल्ने भयो। त्यो फुल्दा फुल्दा चाहिँ मेरो छातीबाट एक्कासी मैले थुक्दाखेरि थुकमा मेरो सेतो भनेपछि छिटा आउँदैन थियो, पुरै ब्लडै आउँथ्यो। आगो आइ गर्थ्यो, रोकिन्थ्यो, फेरि एकछिनपछि फेरि आउँथ्यो, त्यस्तो हुन्थ्यो। पछि इन्डोस्कोपी गरेर हेर्दाखेरि छातीभित्रको चाहिँ मसिनो नसा फुटेको रहेछ त्यतिखेर। अनि त्यसपछि फेरि हस्पिटल बसेँ। हस्पिटल बसेपछि आफ्नो अब आर्थिक स्थितिले भ्याएसम्म गरेँ मैले। कसैसँग पनि अब आफ्नो सक्छु त मैले अरूसँग भन्ने कुरा भएन, गरेँ, गर्दै थिएँ। अनि पछि फेरि त्यो ब्लड आउन त रोकियो, रोकिसकेपछि त्यो औषधि खान छुट्याइदिनु भयो डक्टरले। यो औषधिको कारणले यस्तो भएको हो हजुरलाई, यो अहिले बन्द गर्नुहोस् भन्नुभयो। त्यो बन्द गरेँ, एक हप्ता जति ठिक भएको थियो। त्यसपछि डिस्चार्ज भएर आएँ। डिस्चार्ज भएर आउँदाखेरि चाहिँ ठिकै नै थियो। अनि पछि भएपछि फेरि मेरो बेलुका सधैँ सुतेको यो पुरै सुन्निएर टेक्न नसक्ने भएँ म। फेरि हस्पिटल गएँ। हस्पिटल गएर फेरि चेकअप गरेँ म एक महिना डेढ महिनासम्म यो सामकोसीको अल नेपाल हस्पिटलमा भर्ना भएर बसेँ। अनि त्यहाँ बस्दाखेरि त्यहाँ पनि उपचार गरेर बसेँ। पछि ठिकै भयो, टेकेर हिँड्न सक्ने अवस्था आयो, हिँडेँ। अनि अहिले पछि फेरि 10-15 मिनट यसो हिँड्दाखेरि चाहिँ मेरो खुट्टा लास्टै सुन्निन्छ, सुनेर आइहाल्छ एकैछिनमा, टेक्न नआउने हुन्छ। अब यो झमझमाउने पोल्ने त अब यो ब्यान्डेज नबाँधिकन मैले केही गर्नै सक्दिनँ, हिँड्न पनि खाना बनाउन पनि सक्दिनँ। अब अहिले काम गरेर खानलाई पनि अब हिँड्न सक्दैन, यस्तो अवस्थामा छु। अब मेरो आर्थिक अवस्था पनि अति नै कमजोर भएर मैले सहयोग गर्ने ठाउँहरूमा पनि अब यस्तो स्थिति आइसकेपछि चाहिँ एकपल्ट भन्छु नि त केही हुन्छ कि भनेर मैले धेरै ठाउँमा कुरा राखेको थिएँ।
अनि तपाईँको खुट्टामा के कहाँ खास त्यसको इन्फेक्सन देखिने चाहिँ, अब भित्र जुन अब ब्लड निस्किने त भन्नुभयो होइन, खुट्टामा बाँधिराख्नु भएको छ, खास कस्तो के छ खुट्टाको अवस्था, कस्तो लक्षण चाहिँ के देखिन्छ?
हजुर म हजुरलाई देखाउँछु। मेरो चाहिँ यहाँ पुरै गिर्खा गिर्खा देखिन्छ गोडामा, नसामा।
ए
त्यसै कारणले गर्दाखेरि पनि
तपाईँको देखिने भनेको चाहिँ मेन खुट्टामै देखिने, त्यसको बाहिर देखिने चाहिँ?
हजुर। अनि यो छ नि, यसमा चाहिँ यो ब्लडहरू यो छुँदाखेरि यस्तो हुन्छ, यस्तो यो चाहिँ अब डाक्टरले भनेअनुसारले अपरेसन गरेन भने चाहिँ यो गोडा चाहिँ पछि तपाईँलाई साह्रै अप्ठ्यारो पर्छ भन्नुभएको छ।
ए, एकपटक खोलिदिनुहोस् त।
गिर्खा गिर्खा छ, यस्तो गाँठो छ है, यस्तो यस्तो।
यो चाहिँ खास के नसाकै कारणले हो त यो चाहिँ भनेपछि कस्तो के हो?
हजुर, नसाकै कारणले हो। अब यसमा चाहिँ डाक्टरले भनेअनुसार जुन अब हाम्रो मुटुबाट गएको ब्लडहरू चाहिँ यो गिर्खा गिर्खा भएर जुन सुन्निएको जस्तो देखिन्छ, यस्तो यस्तोबाट चाहिँ ब्लड सर्कुलेसन नभएर नै यस्तो भएको भनेर भन्नुहुन्छ।
ए, यो गिर्खा गिर्खा देखेको है।
हजुर, यो गिर्खाहरू, यो यिनीहरू
यो मतलब तपाईँको खुट्टा मात्रै हो या शरीरतिर पनि छ?
मेरो यहाँबाट तलतिर छ।
प्रायः खुट्टामै।
हजुर,
अनि यो यसको लागि चाहिँ अब मेन अपरेसन गर्नुपर्ने चाहिँ खास के रहेछ त? कस्तो के नसाकै भनौँ कि कस्तो के रहेछ त खास त्यो चाहिँ?
यो चाहिँ डाक्टरले भनेअनुसारको चाहिँ कस्तो भने अब सेतो रगत कम भएर रातो रगत बढेर बाक्लो भएको अवस्थामा चाहिँ अब हामीले गोडा पसारेर सुत्दा, खुम्चाएर सुत्दाखेरि चाहिँ जुन भागसम्म बग्छ त्यो भागमा बगिरहँदाखेरि हामी जस्तो उठ्छौँ नि, उठ्दाखेरि चाहिँ नसा अलिकति हल्का तन्किने खुम्चिने गरेको अवस्थामा चाहिँ त्यो ब्लड त्यहीँ अड्किन्छ भन्नुभयो।
ए, त्यसको लागि चाहिँ के अब अरू खानुपर्ने औषधिहरू कस्तो छ, कतिको महँगो छ या कस्तो के छ?
औषधि त महँगो नै छ दादा अहिले चाहिँ। अब महँगो भनेर अब मेरो लागि त महँगो नै हो, अब अरूको लागि त त्यस्तो होइन। महिनाको 1500-2000को त औषधि नै लाग्छ मलाई।
ए, ठिकै भन्नुभयो। अब हुनेको लागि त केही पनि होइन, नहुनेको लागि त होइन।
केही पनि होइन। हजुर,
अब एक रुपियाँ पनि ठुलो हो होइन। र तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ त?
घर परिवारमा मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्न। अनि मम्मी बितिसक्नुभयो।
मम्मी चाहिँ कस्तो के बितिसक्नु भयो?
हजुर,
कतिजना छोराछोरीहरू तपाईँहरू?
हामी तिनजना, दिदी, जेठी दिदी हुनुहुन्छ, अनि त्यसपछि दाइ, अनि कान्छो, म कान्छो हो।
तपाईँ चाहिँ भाइ, तपाईँ कान्छो।
हजुर दादा।
अनि अहिले तपाईँलाई यो अवस्थामा अब यसरी एउटा सानो एउटा रुम लिएर बस्नु भएको रहेछ, एक्लै हुनुहुन्छ कि कस्तो के हो?
हजुर, म एक्लै नै छु दादा अहिले।
के यहाँ चाहिँ के काम गर्नुहुन्थ्यो या उपचारको लागि आउनुभएको खास के हो?
म पहिला काम नै गर्थेँ दादा, अहिले पनि अब अरूको जस्तो ज्यामी काम गरेर नै खान्थेँ मैले।
हजुर।
अनि जुन मेरो मुखबाट अघि भने नि ब्लड आउँदाखेरि मैले घर परिवारमा त्यहाँ कस्तो हुँदो रहेछ भने हस्पिटलको सिस्टममा चाहिँ एकजना आफ्नो आफन्त नभइकन, आफन्तले चाहिँ साइन नगरिकन इन्डोस्कोपी नगर्दो रहेछ।
ए हजुर।
अनि त्यतिखेर चाहिँ मैले इन्डोस्कोपी गर्नको लागि एउटा साइनको लागि मैले मेरो परिवार, घर परिवार सबैलाई गुहारेँ। मसँग पैसा थियो दादा, मैले ज्यामी काम गरेर पनि पैसा कमाएको थिएँ, मसँग थियो, आउनुहोस् एउटा साइन गरिदिनुहोस् भन्दाखेरि मैले एउटा साइन मैले मेरो आफ्नो आफन्तहरू कहीँबाट पनि पाइनँ मैले।
हजुर।
अनि त्यसपछि चाहिँ मैले घर परिवार सम्झिन पनि छोडिसकेँ, सम्झिन पनि, किनभने आफूलाई दुःख पर्दाखेरि त कोही साथी हुँदैनन्, आफ्नै आफन्त त टाढा हुन्छन् भने पछि सुख पर्दाखेरि सम्झेर त भएन। त्यस कारणले मैले सम्झिनँ। अहिले पनि काम गर्न पहिला योभन्दा अगाडि पनि काम गर्न जान्थेँ म। काम गर्न जाँदाखेरि अब ठेकदारहरूको अगाडि ज्यामी काम गरेर खाँदाखेरि अब काम गरिराख्नुपर्छ, खुट्टा सुन्निन्थ्यो यस्तो, लुकेर एकछिन रेस्ट गर्थेँ। अनि 2-4 दिन काम गरेपछि थाहा पाउँथ्यो उनीहरूले, ल यसरी बस्छ यो भनेर। तर मैले कसैलाई पनि समस्या त देखाउँदैन थिएँ क्या दादा, किनभने भोलि भए त मैले काम पाउँदिनँ। अनि जब यसो भइसकेपछि चाहिँ मलाई कामबाट निकालिदिनुहुन्थ्यो। अनि फेरि अर्को ठाउँमा जान्थेँ, अर्को ठाउँमा गरेर फेरि काम गर्थेँ। त्यसै गरी नै आफ्नो जीवन चलाइरहेको थिएँ।
अब अहिले तपाईँले कठिन भएको छ जुन अब काम गर्न नै गाह्रो अवस्थामा उपचार गर्ने पैसा पनि छैन, यो चाहिँ कति समय हुँदैछ?
हजुर, छैन। यो अहिले लास्टै मैले गर्नै नसकेको चाहिँ लगभग 1 वर्ष जति हुन लाग्यो दादा।
एक वर्षसम्म तपाईँ के गरी यहाँ अब रुम भाडा तिर्दै हुनुहुन्छ, के कसरी खाँदै हुनुहुन्छ, कसरी महिनाको 1500-2000को दबाई कसरी खाँदै हुनुहुन्छ?
मैले यस्तो गर्छु दादा, मैले यस्तो गर्छु, अब काममा त्यसै गरी नै कहिलेकाहीँ जान्थेँ। अनि मलाई अब साथीहरूले पनि आएर कहिलेकाहीँ हेल्प गरिदिनुहुन्थ्यो। अनि हाम्रो घरपेटी दाइहरूले पनि अब 1-2 महिनाको भाडा लिनुहुन्न, बाबु त यस्तो छस्, अब तँलाई कसैले हेर्दैन रहेछ, अहिलेसम्म तेरो आफन्त भनेपछि कोही आएको देख्दैनौँ हामीले रुममा, तँ यस्तो गरिदिएर बसेको छस्, ल अहिले 1 महिनाको भाडा नतिर, त्यो पैसाले चाहिँ औषधि खा भन्नुहुन्छ। अनि त्यही अनुसारले नै गरेर चलाउँथेँ। अनि अस्ति मैले मिडियाहरूमा पनि धेरै देखेँ, अब उहाँहरूको नाम त नलिकौँ। अनि मेरो कविता दिदीसँग चाहिँ फ्रेन्ड हुनुहुन्थ्यो दिदी, उहाँसँग चाहिँ बोलचाल केही पनि हुँदैन थियो। अन्तिम अवस्थामा चाहिँ एकपल्ट दिदीलाई कुरा राखौँ न त भन्ने सोच आयो मेरो। अनि त्यसपछि उहाँ दिदीलाई कुरा राखेपछि शशि दिदीसँग भेट गराउनु भयो। अनि दिदीहरूसँग एड गरेँ। उहाँहरूलाई चाहिँ म धेरै धेरै मेरो मन भित्र मनदेखिबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद हार्दिक पनि दिन चाहन्छु।
मतलब उहाँहरूले चाहिँ अब धेरैजनालाई साथ सहयोग दिँदै आइरहनु भएको देख्नुभयो।
हजुर हजुर देखेँ। अनि योभन्दा अगाडि अरूसँग पनि मैले धेरैलाई मेरो जुन त्यो मुखबाट आएको ब्लडहरूको फोटो, मेरो खुट्टा सुन्निएको फोटोहरू मैले पठाएँ। साथीहरूले पनि ल यस्तो गर्न तँलाई केही हुन्छ कि भनेर पठाउनुहुन्थ्यो।
उहाँहरूको पेजहरू पठाउनुहुन्थ्यो, मैले लाइक गर्थेँ, फलो गर्थेँ, उहाँहरूलाई पनि म्यासेज पठाउँथेँ, कसैबाट पनि रिप्लाई आएन।
ए, सहयोग अहिलेसम्म पाउनु भएको छैन।
छैन दादा, छैन।
अब दुःखमा हुनुहुन्छ होइन, अब बाहिर रूप हेर्दा त तपाईँ अब ठिकठाक हुनुहुन्छ।
हजुर, बाहिर हेर्दाखेरि म एकदमै ठिक छु, अरूले देख्दा पनि यसलाई के भएको छ र भन्ने देखिन्छ। अब अहिले ढुङ्गामा लगेर पछाऱ्यो भने पनि खासै यसलाई त केही नहोला जस्तो देखिन्छ होइन, तर मेरो चाहिँ एक गोडाको कारणले गर्दाखेरि चाहिँ मैले केही गर्न सकिरहेको छैन दादा।
तपाईँ यो दुःखमा हुनुहुन्छ, अब काम गर्ने साथ दिने पनि अब छैन, आमा पनि बितिसक्नुभयो भन्नुहुन्छ।
हजुर।
आफै दुःख गर्दै एउटा ज्यामी काम गरेर आफ्नो पेट पालन गरेर बस्नुभएको थियो, यहाँ काठमाडौँ बसिराख्नु भएछ होइन।
कविता दिदी र शशि दिदीले भाइ नआत्तिनु, हरेस नखानु है भन्दाखेरि मलाई एकदम मेरो आफ्नै दिदीहरूले भनेको जस्तो लाग्यो। उहाँहरूसँग त पहिला मेरो पनि चिनजान थिएन, कुरा हुँदैन थियो, तर मलाई आफ्नो घर परिवारले भनेको भन्दा नि बढी भयो। अनि यसमा नै मलाई ठिक भएको जस्तो पनि अनुभव हुन्थ्यो। जब मैले कविता दिदी र शशि दिदीसँग कुरा गर्थेँ, उहाँहरूसँग कुरा गरेपछि मलाई पुरै ठिक भएको जस्तो अनुभव हुन्थ्यो।
तपाईँलाई पनि अरूले जस्तै साथ सहयोग मिल्छ कि भन्ने आश लिनुभएको छ पक्कै पनि होइन।
हजुर।
र पक्कै पनि हाम्रो फराकिलो मन भएको हाम्रो मनका धनी भनौँ होइन, धनका धनी त धेरै छौँ संसारमा, तर मनका धनी हामी गन्न सक्छौँ। जो उहाँले यो भिडियो हेरेर सहयोग गरिदिनु भयो भने तपाईँको एउटा उपचार हुन सक्छ, तपाईँको जीवन सहज हुनेछ होइन। त्यसैले तपाईँ यति बेला हाम्रो सहयोगीहरूमाझ कस्तो अनुरोध गर्नुहुन्छ त?
म देश तथा विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी मनमुटुहरूमा सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। यदि हजुरहरूले गरिदिनु भयो भने भोलि मैले पनि काम गरेर खान सक्थेँ र मैले पनि भोलि कोही कसैलाई म जस्तै पीडितहरूलाई मैले पनि काम गरेर एक छाक खाएर एक छाक कटाएर मैले पनि उहाँहरूलाई सहयोग गर्न सक्थेँ। हजुरहरूले पनि सहयोग गरिदिनु होला पनि भन्न चाहन्छु।
र तपाईँको जुन रिपोर्टहरू होला होइन, एकपटक हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न तपाईँको जुन मेडिकल रिपोर्टहरू।
मेरो यो चाहिँ यही डिपिटी गरेको हो। यसको चाहिँ यस्तो यस्तोमा चाहिँ ब्लड जाम भएको भनेर डाक्टरले भन्नुभएको थियो।
हजुर,
यस्तोमा चाहिँ
कति पटक गरिसक्नुभयो तपाईँले यो चेकअप?
मैले यो धेरैपल्ट गरिसकेँ दादा। यो चाहिँ अहिले पछि लास्टको हो। अनि त्यसपछि चाहिँ डाक्टरले लास्टमा अब अपरेसन गर्नुपर्छ भनेपछि चाहिँ मेरो पैसाको अभावले, आर्थिक अवस्थाको कमजोर भएको कारणले चाहिँ मैले गएको छैन, धेरै भयो।
हजुर, टिचिङ हस्पिटलमा गर्नुभएको रहेछ होइन?
पछि लास्टमा चाहिँ मैले टिचिङ हस्पिटलको
त्योभन्दा अगाडि चाहिँ कुनमा गर्नु?
त्यसमा अल नेपालमा गरेको थिएँ दादा। त्यो चाहिँ मेरो रुम सर्दाखेरि यहाँ बसेको, अनि त्यो रुम भाडा पहिला चाहिँ तिर्न नसकेर त्यहाँ त्यस्तै भएर काम गर्न सक्दैन थिएँ। अनि घरपेटीले नै निकालिदिएर उ गर्दाखेरि त्यहाँको चाहिँ सकियो दादा। अनि त्यसपछि मैले मनमोहनमा गरेको थिएँ।
एकपटक हाम्रो दर्शकहरूलाई अनि सहयोगीहरूलाई देखाइदिनु तपाईँको नाम मिस्टर मदन गिरी। तपाईँहरूले उहाँको चेकअप गरिएको जुन रिपोर्टमा नामहरू देख्न सक्नुहुन्छ, मदन गिरी। हजुर, तपाईँको पक्कै पनि यो दुःखलाई हाम्रो सहयोगीहरूले बुझिदिनुहुनेछ म आशा गर्दछु।
दिन त बरु सजिलै कटाउन सक्छु दादा, रात चाहिँ मैले कहिले पनि त्यत्तिकै मेरो कहिले गर्दैन, रातभरि रोएर नै रात कट्छ। भनौँ भने कसलाई भन्ने, आफ्नो मान्छे अब कोही हुनुहुन्न, छैनन् भनौँ भने हुनुहुन्छ, अब हुनुहुन्छ भने नि मलाई दुःख पर्दाखेरि मलाई साथ दिने चाहिँ कोही पनि हुनुहुन्न।
ठिक छ, नरुनुहोस्। अब पीडा लाग्छ, तर पनि जसको कोही छैन उसको ईश्वर हुन्छ भन्छन्। अझ सायद त्यसैले त अझ ईश्वरले मलाई पठाए होला तपाईँको निम्ति एउटा होइन, आफ्नो परिवारभन्दा आफ्नो गार्जेनभन्दा पनि एउटा महान लाग्न लाग्यो भनेर भन्नुभयो हाम्रो शशि थुरुङ दिदी र हाम्रो कविता दिदी जो साइप्रसमा हुनुहुन्छ, उहाँले मलाई आज पठाउनु भएको छ। आजको यो होइन कलियुगमा साक्षात ईश्वर त कहाँ आउँछन् र, तर उहाँले अन्देखी प्रकारले तपाईँको निम्ति सहयोगीहरू नै एउटा साक्षात ईश्वर हो भने, जसले एउटा ईश्वरलाई पुज्नका निम्ति मन्दिरमा गएर भेटी चढाउँछन्, खोला नालामा अनि ढुङ्गा मुढालाई दुध खनाउँछन्, जसले ईश्वरलाई पुज्न चाहन्छन्, जसका निम्ति साक्षात् ईश्वरको रूपमा तपाईँ एउटा पीडित भएर सायद ईश्वर तपाईँको रूपमा आउनुभएको छ। अनि तपाईँले अहिले रुममा होइन, लकडाउनले गर्दा अब यस्तो गाह्रो छ सबैलाई, तपाईँ त त्यसै पनि गाह्रो अवस्थामा के खाँदै हुनुहुन्छ? चामल दालहरू?
चामल दालहरू दादा पहिला मैले लकडाउनमा राहत पाएको थिएँ, अनि त्यही राहतकोले नै खानै मन लाग्दैन दादा।
ए हजुर,
अब यस्तो हुँदाखेरि म भोलि के गर्ने, कसो गर्ने, कसरी गर्ने भन्ने त्यो सोचले नै जसो तसो बनाउँछु, बनाएपछि खानै मन लाग्दैन दादा। फेरि दुई गाँस जसो तसो खायो त्यसपछि फेरि खानै मन लाग्दैन, कहिले पकाएर खान्छु कहिले खाँदैन।
मुख बार्नु पर्ने चाहिँ के भनेछ कि छैन हाम्रो डाक्टरहरूले?
मुख बार्नुपर्ने चाहिँ मेरो यसमा पनि छ दादा है। मुख बार्नुपर्ने चाहिँ खान नहुने सागपात, अनार, कलेजो, रगत भुटुवा, रातो मासु, आइरन चक्की, सागसब्जीहरू कुनै पनि हुँदैन।
ल
अनि अनार हुँदैन, अब खसीहरूको कलेजो हुँदैन, त्यो जुन रक्ती हुन्छ नि त्यो भुटुवा पनि हुँदैन।
हजुर, त्यो हुँदैन।
अब रातो मासु भनेपछि कुनै केही पनि हुँदैन, अनि कालो दाल पनि हुँदैन।
अनि के चाहिँ खाँदै हुनुहुन्छ? आत्माले चाहिँ के माग्छ?
खान त मन लाग्छ नि दादा, हरियो सागपात खान पाए
जुन अहिले जुन नखानु भन्ने कुरा खाउँ लाग्दो होला त्यसरी होइन,
हजुर बेसरी खानु मन लाग्छ। अनि अहिले चाहिँ मैले खाने भनेको आलु, प्याज अनि त्यो रातो दाल।
त्यही खाँदै हुनुहुन्छ। सेवा नै धर्म हो। आज साँच्चै मान्छे भएर एकअर्काको दुःखमा साथ सहयोग दिनु नै सेवा हो अनि धर्म हो, र कसैको सुखमा सहभागी हुनु यो नै एउटा मानव कर्तव्य हो अनि कर्म हो। आज संसारमा मान्छेले धर्मको नाममा कति एउटा रोडमा छाडा छोडेको कुकुरलाई अनि जङ्गलमा एउटा उफ्रिनेको एउटा बाँदरलाई सम्म आज एउटा फलफुल खुवाएर एउटा खानेकुरा दिएर एउटा धर्म गरिरहन्छन्। कतिले सामाजिक सञ्जालमा आज धेरैको वाह वाह पाइरहेका छन् समाजसेवी भनेर। राम्रो हो त्यो पनि, तर आज त्योभन्दा पनि उत्तम सेवा र धर्म चाहिँ यस्तै दुःखमा परेका व्यक्तिहरूलाई एउटा सहयोग गर्नु, साथ दिनु, एउटा सकेको दान दक्षिणा दिनु, यानि कि उसको दुःखमा साथ दिनु नै उत्तम कर्म अनि धर्म हो। कति मान्छेले आज साँच्चै कति सामाजिक सञ्जालमा झुक्क्याएर पनि एउटा नाटक गरेर पनि एउटा आफ्नो आँसु झारेर मागिरहेका छन्, कति मान्छेले ठगी पनि रहेका छन् भने। तर आज मदन गिरी आफ्नो दुःख बिसाउनका निम्ति यस राम्रो नराम्रो कुरा चौतारीसम्म आउनुभएको छ र म प्रत्यक्ष आएर आज तपाईँहरूमा आज अनुरोध गरिरहेको छु। अहिलेसम्म तपाईँहरू धेरैले मलाई विश्वास गर्नुभएको छ अनि माया गरिदिनु भएको छ, त्यसैले अझ पनि फेरि सानो आशा लिएर तपाईँहरूमा आज म पनि अनुरोध गर्दछु हाम्रो मदन गिरीको निम्ति। उहाँको यो एक्लो जीवनमा तपाईँहरूको सानो सानो साथ र सहयोग उहाँको निम्ति ठुलो हुनेछ। साँच्चै उहाँले पनि महसुस गर्नेछ, मलाई पनि यस संसारमा माया गर्ने कोही रहेछन्, मलाई साथ दिने कोही रहेछन् भनिकन एक दिन अवश्य पनि फेरि आज जसरी एउटा मनको बह बिसाइरहनु भएको छ भने एक दिन तपाईँलाई फेरि धन्यवाद दिनुहुनेछ उहाँले। तपाईँहरूले जसले यो भिडियो हेर्नुभएको छ कृपया तपाईँले सेयर गर्नुहोला। तपाईँको एउटा सानो सानो सेयरले, लाइकले ती मनका धनीसम्म पुगेर उहाँहरूले हाम्रो मदन गिरीलाई सहयोग गर्यो भने तपाईँको पनि एउटा सहयोग हुनेछ जो अनदेखी। त्यसैले एउटा बाँचिन्जेलसम्म मान्छेले एकले अर्कालाई गर्ने एउटा मानवीयता, जुन सेवा अनि सत्कर्म पुण्यको काम हामी गरि नै रहौँ। जीवनको अन्तसम्म मान्छेले गर्ने कर्तव्य यही नै हो। अझ कति मान्छेले धर्मको नाममा अनेकौँ जो मन्दिरमा, मस्जिदमा अनि गुम्बामा, चर्चमा गएर दक्षिणा गरिरहेका हुन्छन्, दान गरिरहेका हुन्छन्। थाहा छैन त्यो दान दक्षिणाहरू कसले लिइरहेका छन् अनि कसले खर्च गरिरहेका छन् भनेर। र कति यस्तो पनि हुन्छन् जसले मरिसकेका व्यक्तिको नाममा चौतारो बनाउँछन् अनि गाईदान सुनदान पनि गरिरहेका हुन्छन्। तर बिचरा ती जीवित हुँदा गरेनन्, मरिसकेपछि गरेका ती दान दक्षिणाहरू उसले पाउन त कुरै छाडौँ, उसले थाहासम्म पाउँदैन। तर आज हामीले जीवित हुँदा गरेका हाम्रो दान दक्षिणा नै ठुलो एउटा भेटी हो, दान हो। त्यसैले मदन गिरीले आज आफ्नो दुःख पोखाइरहनु भएको छ, एउटा सहयोग मागिरहनु भएको छ। त्यसैले आज मन्दिरमा चढाउने भेटी सम्झिकन तपाईँले मन खुसीले जे जति सहयोग गर्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँका सहयोगलाई लिएर फेरि पनि म यसरी नै तपाईँहरूमाझ आउने बाचा गर्दछु। सायद मनमा नै सुत्दा निद्रा लाग्दैन, सायद ईश्वरलाई पुकार्नु हुँदो होला, हे ईश्वर मलाई सहयोग गर्नुहोस् भनेर। आज सत्ययुग छैन, कलियुगमा ईश्वर त कहाँ आउँछन् र तपाईँ माझ होइन। त्यसैले आज जसले सहयोग गर्नुहुन्छ उहाँ नै आज मदन गिरीको निम्ति साक्षात् एउटा ईश्वर हो। र जसले ईश्वरलाई सम्झिकन दान र भेटी गर्न चाहनुहुन्छ भने यस्तो दुःखमा परेका मदन गिरीलाई सहयोग गर्नुभयो भने ईश्वरलाई दिएका भेटी, चढाएका दान अनि भेटी त्यही नै हुनेछ। त्यसैले हामी ईश्वर खोज्नलाई अनि ईश्वरलाई पुज्नलाई हामी मठ मन्दिरै धाउनुपर्छ भन्ने छैन। तपाईँ माझ आज यी सामाजिक सञ्जाल ईश्वरले नै सृष्टि गरेका हुन् हाम्रो लागि, सदुपयोग गरौँ। र तपाईँले धेरैले सहयोग गरिकन दान धर्म गरिराख्नु भएको छ भने यति बेला पनि फेरि तपाईँहरू माझ मदन गिरी आउनुभएको छ। सायद सहयोगीहरूले सहयोग नगरेको खण्डमा मदन गिरीको यो अन्तिम भिडियो पनि हुनसक्छ, अन्तिम बोली पनि हुनसक्छ यस श्रवण नामका चौतारीमा। तपाईँहरूको माया, साथ, सहयोग र विश्वासको आशा अपेक्षा गर्दै म श्याम गुरुङ पनि यहीँ नै बिदा माग्छु। हस्, धन्यवाद, नमस्ते।